कारवाही सुरु गर्नुहोस्।
श्रीमान, आजको कारवाही सुरु गर्नुभन्दा अगाडि म वादी प्रतिवादी दुवै पक्षलाई यस अदालतमा उपस्थित गराउन श्रीमान समक्ष अनुमति चाहन्छु।
अनुमति छ।
श्रीमान, एउटी आइमाईले 9 महिनासम्म आफ्नो गर्भमा राखेर जन्माएको सन्तानलाई आफ्नो भन्न नपाउनु, आफूसँग राख्न नपाउनु, त्यसको लागि अदालतसँग गुहार माग्न पर्नु, योभन्दा ठुलो विडम्बना एउटी नारीको लागि अरू के हुन सक्छ? श्रीमान, मेरो पक्ष एक करोडपतिकी छोरी थिइन्, जसले कमल शर्मा जस्तो निम्न मध्यमवर्गीय युवकसँग प्रेम गरिन् र आफ्नो परिवारको अनुमति बगैर विवाह गरिन्, किनकि उसलाई आफ्नो बाबुको सम्पत्ति भन्दा आफ्नो लोग्नीको मायामा बढी भरोसा थियो। तर श्रीमान, जिन्दगी चलाउनलाई जति आवश्यकता मायाको हुन्छ, त्योभन्दा बढी आवश्यकता पैसाको हुन्छ। जब यो कुराको अवगत मेरो पक्षले आफ्नो श्रीमानलाई गराउँछिन्, तब घरमा कलह सुरु हुन्छ। श्रीमान, एउटी आमाले हरेक दुःख कष्ट सहन सक्छ, तर आफ्नो सन्तान भोकले तडपेको कदापि सहन सक्दिन। त्यसैले श्रीमान, मेरो पक्ष आफ्नो सन्तानको भोको पेट भर्न र उसको उज्जवल भविष्य बनाउन जापान गइन्। तर जब आफ्नो सन्तानको उज्जवल भविष्य बनाउने सपना बोकेर मेरो पक्ष जापानबाट फर्किन्, तब विपक्षी मिस्टर कमल शर्माले छोरीमाथि एक लौटी अधिकार जमाई मेरो पक्षलाई तिरस्कार गरिदिए। त्यसैले श्रीमान, अब यस सन्दर्भमा हाम्रो कानुनले के भन्छ त? श्रीमान, मुलुकी ऐन लोग्नी स्वास्नी महलको दफा 3 को उपदफा 2 बमोजिम श्रीमती पोइल नगएको अवस्था छ र बच्चा पनि 5 वर्षभन्दा माथिको छ भने ऐनले किटानी साथ आमाले बच्चा पाल्न चाहेमा निजैले निर्विवाद रूपमा पाल्न सक्ने हुनाले मेरो पक्ष श्रीमती शोभा शर्माले आफ्नी छोरी पूर्णिमालाई पाल्न पाउनै पर्छ। श्रीमान।
अब्जेक्सन श्रीमान, म हाम्रो विद्वान मित्रको भनाइमा आपत्ति प्रकट गर्छु। जन्म दिनु मात्र आमाको कर्तव्य होइन श्रीमान। आमा त त्यसलाई भन्छन् जसले जन्मको साथसाथै लालन पालन र पोषण गर्छ। जुन आइमाईले 6 महिनाको अबोध बालिकालाई आमाको दुधबाट वञ्चित गरी पैसाको पछाडि भाग्छ, त्यस्ती आमालाई यो समाजले पनि आमा भन्न लाज मान्छ श्रीमान।
I object श्रीमान। अबोध बालिकालाई छोडेर जानु मेरो पक्षको सोख थिएन, बाध्यता थियो। जब लोग्ने 4 पैसा नकमाई करोडौंको टेन्डर हात पार्ने सपना बोकी हिँड्थ्यो, तब घरमा हात मुख जोड्न नसक्ने स्थिति भएपछि स्वास्नीले पैसाको पछि नलागे अरू कसको पछि लाग्ने श्रीमान?
तर श्रीमान, हाम्रो जस्तो गरिब मुलुकमा लाखौं परिवारलाई हातमुख जोड्ने समस्या छ। के तिनीहरू सबै आमाको मातृत्वलाई लत्याएर विदेश आएका छन्?
अवश्य छैनन् विद्वान मित्र, तर मेरो पक्ष कुनै गरिब खानदानकी नभई करोडपतिकी छोरी थिइन् र यो जान्दा जान्दै विपक्षीले विवाह गरी यो स्थितिको सृजना गर्नु मेरो पक्षको गल्ती थियो अथवा मिस्टर कमल शर्माको? यो केस ऐना जस्तै सफा छ श्रीमान। त्यसैले मलाई लाग्छ यसमा वाद विवाद गरेर न्यायालयको समय खेर फाल्नुभन्दा बेन्चले फैसला गर्नु नै उचित होला। धन्यवाद श्रीमान।
वादी प्रतिवादी तर्फका विद्वानहरूको बहस सुनि निर्णयतर्फ विचार गर्दा बच्ची पूर्णिमालाई आमा शोभा शर्माले नै पाल्ने र
बक्रिस अङ्कल, उहाँ मेरो मम्मी होइन अङ्कल, जसले मलाई दुध खुवाउन छोडेर पैसाको पछाडि लाग्नुभयो, उहाँ मेरो आमा कसरी हुन सक्नुहुन्छ? अहिले मेरो आमा बन्नु खोज्नुहुन्छ। जब मलाई आमाको काखको जरुरत थियो तब कहाँ हुनुहुन्थ्यो तपाईँ? सबै साथीहरूका मम्मी स्कुलमा लिन आउँथे, त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? अङ्कल, मैले चिन्दै नचिनेको मान्छेलाई म कसरी मम्मी बनाऊ? मेरो मम्मी नभएर पनि मम्मीभन्दा बढी माया उहाँले दिनुभयो। मेरो लागि त मम्मी उहाँ मात्रै हो। जुन ड्याडीले मलाई मम्मी र ड्याडी दुवैको माया दिएर हुर्काउनु भयो, त्यस्तो ड्याडीसँग मलाई छुटाउन चाहनुहुन्छ अङ्कल तपाईँ? ड्याडी, तपाईँले आजसम्म मलाई कुनै कुरा लुकाउनु भएको थिएन, तर मम्मीको विषयमा किन लुकाउनु भयो ड्याडी? किन मलाई सत्य कुरा भन्नु भएन?
म तिम्रो पीडा बुझ्छु छोरी, तिमीप्रति मेरो सहानुभूति छ, तर म कानुनले बाँधिएको छु। कानुनको पनि आफ्नै तौर तरिका छ। यसले माया ममताभन्दा प्रमाणलाई मान्यता दिन्छ। फेरि परिस्थिति पनि तिम्रो विरुद्धमा छ। वादीतर्फका विद्वानहरूको बहसतर्फ विचार गर्दा श्रीमती शोभा शर्मा घरको बाध्यता र परिस्थितिले गर्दा विदेशिनु परेको कारण छोरी पूर्णिमामाथि उनकै हक लाग्ने हुँदा छोरी उनकै जिम्मा लगाउने निर्णयमा यो अदालत पुगेको छ।
Thank you for watching.